पहिला एकाइ 9 त्यसपछि है त। ल पहिला एकाइ 9 त्यसपछि पृष्ठपोषण है। पहिला एकाइ 9को युनिट टेस्ट, त्यसपछि पृष्ठपोषण। ल पहिला एकाइ 9 है, पहिला एकाइ 9, एकाइ 9 पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणाली। ल ल पहिला एकाइ 9 त्यसपछि फिडब्याक दिन्छु है मैले। ल अगाडि बढौँ। परीक्षा दिन नजानेलाई अब के गरौँ त यस बेला? ल पाठ्यक्रमको व्यापक अर्थ देखाएका मध्ये कुन हो? फर्स्ट एकाइ 9का केही क्वेसन, युनिट टेस्ट है, युनिट 9 फर्स्ट युनिट टेस्ट, त्यसपछि फिडब्याक, इक्जामको फिडब्याक। फर्स्टमा युनिट टेस्ट, then feedback है, आजको इक्जामको फिडब्याक। ल पाठ्यक्रमको व्यापक अर्थ देखाएका मध्ये कुन हो? ल हेरी सुन्नुहोस् है, धावन मार्ग दौडको मैदान भनेको यो शाब्दिक अर्थ हो, शाब्दिक अर्थ हो यो। र विषयवस्तुको सूची भनेको यो सङ्कुचित अर्थ हो पाठ्यक्रमको, यो सङ्कुचित अर्थ हो। पाठ्यांश भनेको नि यो पाठ्यक्रमको सङ्कुचित अर्थ हो, सङ्कुचित अर्थ हो। र सिकाइको योजना सर्वाङ्गीण विकासका लागि व्यवहार ज्ञानको सङ्गठन पाठ्यक्रम हो भनेको यो व्यापक अर्थ हो। र यसको सही उत्तर यो भयो। ल बिहान पढाएको विषयवस्तु हो यो, आज बिहान पढाएको विषयवस्तु हो, आज पढाएको विषयवस्तु हो बिहान। बिहानमा पढाएको विषयवस्तु है यो आज। क्लियर छ बोर्ड? बोर्ड क्लियर छ होइन त? अब ल अब अगाडि बढेँ म। शिक्षाको उद्देश्य प्राप्तिका लागि, सरी, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम पाठ्यक्रम हो भनी परिभाषित कसले गरेको? सुन्नुहोस् है, शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाएको शैक्षिक कार्यक्रम पाठ्यक्रम हो भनेर यो राशि भयो 2028 ले भनेको। हिल्ला थापाले पाठ्यक्रमलाई सिकाइको योजना, सिकाइको योजना, अनि रावर्ट एलिसले धावन मार्गै भनेर धावन मार्ग, अनि क्रो एन्ड क्रोले विद्यालय भित्र र बाहिरका गतिविधि भनेका छन्। क्रो एन्ड क्रोले विद्यालयभित्र र विद्यालय बाहिर है। क्रो एन्ड क्रोले के भनेका छन्? विद्यालयभित्र र बाहिरै हुने सिकाइ अनुभव। क्रो एन्ड क्रोले विद्यालयभित्र र बाहिर हुने सिकाइ अनुभव, विद्यालयभित्र र बाहिर को सिकाइ अनुभव भनेर अनुभवसँग जोडेका छन् है। शिक्षाको उद्देश्य प्राप्तिलाई बनाएको शैक्षिक कार्यक्रम पाठ्यक्रम हो भनी परिभाषित कसले गरेका हुन् भने राशि भयो 2028। हिल्ला तावाले पाठ्यक्रमलाई सिकाइको योजना भनेकी छन्, रावर्ट एलिसले पाठ्यक्रमलाई धावन मार्ग भनेका छन् र क्रो एन्ड क्रोले पाठ्यक्रमलाई विद्यालयभित्र र बाहिरको सिकाइ अनुभव भनेका छन् है त। ल आज मैले युनिट 9 जाँदैछु हो, युनिट 9 त्यसपछि फिडब्याक है, त्यसपछि आजको परीक्षाको फिडब्याक। पहिला युनिट 9 को क्वेसन एन्सर गराउँछु अनि आजको परीक्षाको फिडब्याक है त। ल अगाडि बढेँ। ल।
हिल्डा तावाका अनुसार पाठ्यक्रमको तत्त्व 5 छन् भने चरण कति छन्? हिल्डा तावाका अनुसार पाठ्यक्रमको तत्त्व 5 छन् भने चरण कति छन्? पाठ्यक्रमको तत्त्व 5वटा छन् हिल्डा तावाका अनुसार। चरणहरू 7वटा छन् है पाठ्यक्रम निर्माणको चरण। ल है सुन्नुहोस् है। ए हिल्डा तावाका अनुसार पाठ्यक्रमको तत्त्व 5वटा छन् भने चरण कति छन्? चरण 7वटा छन्। चरण 7वटा छन्। हिल्डा तावाका अनुसार पाठ्यक्रमको तत्त्व लक्ष्य र उद्देश्य, विषय सूची, स्रोत र सामग्री, क्रियाकलाप र मूल्याङ्कन छन्। ल, नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? नेपालमा पाठ्यक्रम विकासको दोस्रो चरण कुन हो? यही त हो नि पाठ्यक्रम विकासको दोस्रो चरण। अङ्ग मूल्याङ्कन त भयो नि, यही भयो। पाठ्यक्रम विकासको चरण यही भइहाल्यो है। एक नम्बरमा आवश्यकताको पहिचान, दुई नम्बरमा नीतिगत निर्णय, तेस्रो नम्बरमा पाठ्यक्रम विकास, चौथो नम्बरमा पाठ्यक्रम स्वीकृति र कार्यान्वयन र पाँचौँ नम्बरमा मूल्याङ्कन है। नेपालमा पाठ्यक्रम विकासको चरण यही हो है। पहिलो चरण आवश्यकताको पहिचान, दोस्रो चरण नीतिगत निर्णय, तेस्रो चरण पाठ्यक्रमको विकास, चौथो चरण पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाँचौँ चरण मूल्याङ्कन है त। ल, स्थानीय पाठ्यक्रमको चरण हेर्नुहोस् फेरि, स्थानीय पाठ्यक्रम र उसको हेर्नुहोस् है। ल है, राष्ट्रिय पाठ्यक्रमको के रहेछ हेर्नुहोस् है, यता हेर्नुहोस् है, यता है। राष्ट्रिय पाठ्यक्रम निर्माण कसरी हुन्छ त? राष्ट्रिय पाठ्यक्रम निर्माण पहिला आवश्यकताको पहिचान, दोस्रो नीतिगत निर्णय, तेस्रो पाठ्यक्रम विकास, चौथो पाठ्यक्रम स्वीकृति र कार्यान्वयन, पाँचौँ पाठ्यक्रम मूल्याङ्कन र सुधार। यो राष्ट्रिय पाठ्यक्रम निर्माणको चरण हो। अब स्थानीय पाठ्यक्रम निर्माणको चरण आवश्यकताको पहिचान पहिलो, सक्षमता वा उद्देश्य निर्धारण दोस्रो, विषयवस्तुको छनौट तेस्रो, पक्षागत सिकाइ उपलब्धि निर्धारण चौथो, शिक्षण विधि र प्रक्रिया निर्धारण पाँचौँ, विद्यार्थी मूल्याङ्कन प्रक्रिया छैटौँ, समय निर्धारण सातौँ है। र एउटा कुरा के भन्नुहोस् भने पाठ्यक्रम 5-5 वर्षमा परिमार्जन हुन्छ। ए यो पनि थाहा पाउनुहोस्। ए पाठ्यक्रम 5-5 वर्षमा परिमार्जन गर्ने, पाठ्यक्रम प्रत्येक वर्ष अद्यावधिक गराउने र 10 वर्ष पुरा भएपछि पाठ्यक्रम पुनरावलोकन परिवर्तन गर्ने, यो पनि थाहा पाउने है त। पाठ्यक्रम 5-5 वर्षमा परिमार्जन गर्ने, पाठ्यक्रम प्रत्येक वर्ष अद्यावधिक गराउने र 10 वर्ष पुरा भएपछि पाठ्यक्रम पुनरावलोकन र परिवर्तन गर्ने भनेर हामीले बुझ्नुपर्छ है त। है ल अगाडि बढेँ। नेपालको पाठ्यक्रम निर्माणमा हेर्नुहोस् है त। नेपालमा पाठ्यक्रमको निर्माण प्रक्रिया राम्रोसँग हेर्नुहोस् है। नेपालको पाठ्यक्रम निर्माण प्रक्रिया त हेर्नुहोस् है, के रहेछ। पहिला यता हेर्नुहोस् है, पहिला आवश्यकताको पहिचान हुने रहेछ एकमा, दुईमा नीतिगत निर्णय हुँदो रहेछ, तिनमा पाठ्यक्रम विकास। र पाठ्यक्रम विकासमा के गरिन्छ? पाठ्यक्रम विकास गर्दा पाठ्यक्रम विकास कार्यदल गठन गरिन्छ, शिक्षक कार्यशाला र शिक्षकको पाठ्यक्रम निर्माणमा शिक्षकको सहभागिता हुने पाठ्यक्रम विकासमा हो है। शिक्षक सहभागिता यसमा हुन्छ है। शिक्षक सहभागिता केमा हुन्छ? पाठ्यक्रम निर्माणमा शिक्षकको सहभागिता केमा हुन्छ? पाठ्यक्रम विकासमा। यी पाठ्यक्रम विकास कार्यदल गठन हुन्छ, शिक्षक कार्यशाला गठन गरिन्छ, विकास समिति गठन हुन्छ, समन्वय तथा सम्पादन समिति हुन्छ। त्यसपछि यसले के गर्छ? पाठ्यक्रम स्वीकृति परिषदको निर्णय मन्त्रालयमा पेश, नेपाल सरकारबाट स्वीकृति, पाठ्यक्रम नेपाल सरकारबाट स्वीकृति हुन्छ र पाठ्यक्रम अन्तिममा मूल्याङ्कन र सुधार हुन्छ है। पाठ्यक्रम निर्माणको पहिलो चरण यो, दोस्रो चरण यो, तेस्रो चरण यो, यो चरणमा शिक्षक सहभागी हुन्छ, चौथो चरण यो र पाँचौँ चरण यो भनेर हामीले बुझ्नु पर्यो। क्लियर छ? क्लियर छ? अब यस बेला लिङ्क पठाइदिनु भनेर न, लिङ्क पठाइदिनु त मित्रहरू त्यहाँ यस बेला लिङ्क सोधिरहनु भएको छ। बोर्ड is not clear, यहाँभन्दा क्लियर हुन्न बोर्ड, बोर्ड यहाँभन्दा क्लियर हुँदैन है। लिङ्क पठाइदिनु रे ल, यस बेला लिङ्क भनिरहनु भएको छ। ल ल म अगाडि बढेँ। टिकटक लाइभ पनि आइरहेछ होइन? ल कक्षा 1 दिनको एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय कुन हो?
कक्षा 1 3 को एकीकृत पाठ्यक्रममा अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय कुन हो? अन्तर्विषयक ढाँचा। अन्तर्विषयक ढाँचामा कुन विषय छ यो पनि थाहा पाउनु पर्यो। अन्तर्विषयक ढाँचामा कुन विषय छ? ल, हाम्रो सेरोफेरो अन्तर्विषयकमा छ है। अन्तर्विषयक ढाँचामा हाम्रो सेरोफेरो छ नि। अन्तर्विषयक ढाँचामा हाम्रो सेरोफेरो छ, हाम्रो सेरोफेरो। र है कक्षा 1 3 को एकीकृत पाठ्यक्रम अन्तर्विषयक ढाँचामा समावेश नगरेको विषय कुन हो? सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, स्वास्थ्य तथा शारीरिक, नेपाली। ल भन्नुहोस्, हाम्रो सेरोफेरोमा यो पनि समावेश छ, यो पनि ठिक छ। हाम्रो सेरोफेरोमा विज्ञान वातावरण पनि छ, हाम्रो सेरोफेरोमा स्वास्थ्य शारीरिक पनि छ, यो छैन। र हाम्रो सेरोफेरोमा अर्को सिर्जनात्मक कला पनि छ। चारवटा छ हाम्रो सेरोफेरोमा समावेश भएको। हाम्रो सेरोफेरोमा समावेश भएको हाम्रो सेरोफेरो अन्तर्विषयक ढाँचामा छ हो। पुरै पाठ्यक्रम बहुविषयक ढाँचामा छ, तर हाम्रो सेरोफेरो अन्तर्विषयक ढाँचामा छ। र यो हाम्रो सेरोफेरोको अन्तर्विषयक ढाँचामा सामाजिक अध्ययन विषय छ, विज्ञान तथा वातावरण छ, स्वास्थ्य तथा शारीरिक छ, सिर्जनात्मक कला छ, तर नेपाली छैन। बोर्ड क्लियर छैन भन्नेले के बोर्ड क्लियर नभएको हो र साथी हो? म त बोर्ड क्लियरै देख्छु, बोर्ड त क्लियरै देख्छु मैले त। ल अगाडि गएँ म। ल सुन्नुहोस् है, अन्तर्विषयक ढाँचामा है, अन्तर्विषयक ढाँचामा के के रहेछ है? अन्तर्विषयक ढाँचामा है, अन्तर्विषयक ढाँचामा हाम्रो सेरोफेरो है, अन्तर्विषयक ढाँचामा हाम्रो सेरोफेरो छ। हाम्रो सेरोफेरोमा सामाजिक अध्ययन छ, विज्ञान तथा वातावरण छ, स्वास्थ्य तथा शारीरिक छ, सिर्जनात्मक कला छ। र बहुविषयक ढाँचामा हाम्रो सेरोफेरो पनि छ, गणित पनि छ, नेपाली पनि छ, अङ्ग्रेजी पनि छ र अर्को स्थानीय विषय पनि छ, अर्को स्थानीय विषय पनि छ। पाँचवटा छ है, स्थानीय विषय पनि छ, पाँचवटा है। ल अनि कक्षा 1 3 का विद्यार्थीलाई व्यवहार कुशल सिप अभिवृद्धि गर्न विषय क्षेत्र एकीकृत गरिएको है। कक्षा 1 3 का विद्यार्थीलाई व्यवहार कुशल सिप अभिवृद्धि गर्न विषय क्षेत्र एकीकृत गरिएको, यो थाहा पाउनु होला। शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको मध्ये कुन हो? ल मैले एकाइ 9 को युनिट टेस्ट लिइरहेको छु, त्यसपछि आजको इक्जामको फिडब्याक दिन्छु। एकाइ 9 को पाठ्यक्रम तथा विद्यार्थी सहायता प्रणालीको युनिट टेस्ट लिइरहेको छु, त्यो सिद्धिने बित्तिकै आजको परीक्षाको फिडब्याक दिन्छु मैले। ल शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको मध्ये कुन हो? बहु पाठ्यपुस्तक छनौट र प्रयोग, पाठको उद्देश्य, मूल्याङ्कन, शिक्षण प्रक्रियाकलाप। शिक्षक निर्देशिकाले निर्देशन नगर्ने विषयवस्तु तलको मध्ये कुन हो? बहु पाठ्यपुस्तक छनौट र प्रयोग, पाठको उद्देश्य, मूल्याङ्कन। यो शिक्षक निर्देशिकाले छनौट नगर्ने विषय यो हो, निर्देशन नगर्ने विषयवस्तु यो हो। बहु पाठ्यपुस्तकको छनौट र प्रयोग गर्दैन, यो गर्छ, यो गर्छ, यो गर्छ। ल ल पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन्? पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन्? ल पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन्? ल भन्नुहोस्, पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा परिभाषित गर्ने पहिलो योजना को हुन्? पहिलो विद्वान को हुन्? ल पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा परिभाषित गर्ने पहिलो विद्वान को हुन्? सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। आज मैले एकाइ 9 को युनिट टेस्ट लिइरहेको छु। युनिट टेस्ट, यसपछि आजको परीक्षाको फिडब्याक, आजको परीक्षाको फिडब्याक हुन्छ है। ल पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा परिभाषित गर्ने पहिलो विज्ञान को हुन्? पहिलो विद्वान को हुन्? यो त सबैले सक्नुभयो। हिल्ला तावा, सिकाइको योजना भन्ने बित्तिकै सिकाइको योजनाको रूपमा हिल्ला तावा भइन्। ल पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन हो? यो त जसले पनि मिलाउनु छ है, सबैभन्दा इजी र इम्पोर्टेन्ट क्वेसन।
इजी एन्ड इम्पोर्टेन्ट क्वेसन हो है, इजी एन्ड आइएमपी क्वेसन हो यो। उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन। उद्देश्य, विषयवस्तु, शिक्षण सिकाइ क्रियाकलाप र मूल्याङ्कन। ल, पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये इजी एन्ड इम्पोर्टेन्ट हो यो। म अगाडि बढेँ साथी हो। विशिष्ट उद्देश्यको कार्यमा तलको कुन पर्दैन? ल, विशिष्ट उद्देश्यको कार्यमा तलको कुन पर्दैन? साथीहरूलाई हार्दिक स्वागत छ है, हार्दिक स्वागत छ। ल, विशिष्ट उद्देश्यका कार्यमा तलको कुन पर्दैन? विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु, विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउनु, वैध उपलब्धिहरूका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौटमा मद्दत गर्नु, उपलब्धि मूल्याङ्कनमा निर्देशित गर्नु। विशिष्ट उद्देश्यका कार्यमा विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु पर्दैन। धारणा विकास गर्नु यो विशिष्ट उद्देश्य होइन, यो साधारण उद्देश्यको काम हो। विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु भनेको यो साधारण उद्देश्यको काम हो, साधारण उद्देश्यको कार्य हो यो, साधारण उद्देश्यको कार्य हो यो, साधारण उद्देश्यको कार्य हो। विशिष्ट उद्देश्यका कार्यमा तलको कुन पर्दैन? विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु यो साधारण उद्देश्यको कार्य हो। विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न सहयोग पुर्याउनु यो विशिष्ट उद्देश्यकै कार्य हो। वैध उपलब्धिका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौटमा मद्दत गर्नु यो विशिष्ट उद्देश्यको कार्य। उपलब्धि मूल्याङ्कनमा निर्देशित गर्नु यो विशिष्ट उद्देश्यको कार्य है त। अगाडि बढेँ म। पाठ्यक्रममा सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा तलको कुन पर्दैन? पाठ्यक्रममा सिकाइ अनुभव भनेको शिक्षण सिकाइ क्रियाकलाप। सिकाइ अनुभवलाई शिक्षण सिकाइ क्रियाकलाप पनि भनिन्छ है। सिकाइ अनुभवलाई के पनि भनिन्छ रे? सिकाइ अनुभवलाई के पनि भनिन्छ? शिक्षण सिकाइ क्रिया। यसलाई शिक्षण सिकाइ क्रियाकलाप पनि भनिन्छ। सिकाइ अनुभवलाई शिक्षण सिकाइ क्रियाकलाप पनि भनिन्छ अथवा सिकाइ सहजीकरण पनि भनिन्छ। क्रियाकलाप अथवा यसलाई सिकाइ सहजीकरण पनि भनिन्छ। सिकाइ सहजीकरण पनि भनिन्छ यसलाई। ल, यो सिकाइ अनुभवलाई शिक्षण सिकाइ क्रियाकलाप वा सिकाइ सहजीकरण पनि भनिन्छ। पाठ्यक्रममा सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा तलको कुन पर्दैन? सिकाइ अनुभवलाई सीमित नगरी व्यापकतामा जोड दिनुपर्छ। विद्यार्थी सिक्ने कुराको पर्याप्त अभ्यास गर्ने अवसर प्रदान गर्नुपर्छ। प्रत्येक क्रियाकलापबाट विद्यार्थीलाई सन्तुष्टि हुनुपर्छ। र लम्बिए भन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ होइन, कहिले लम्बियो कहिले क्षितिजीय दोहोरै हुन्छ, यो ठिक छैन। लम्बिए र क्षितिजीय भनेको बुझ्नुहोस् है, लम्बिए र क्षितिजीय सङ्गठन भनेको, लम्बिए सङ्गठन भनेको के हो? विषयवस्तुको लम्बिए सङ्गठन भनेको सुन्नुहोस्, लम्बिए सङ्गठन भनेको कक्षा हो 1 2 3 4 का 4 को नेपाली मानव हो, नेपालीको के गर्नु? विषयको सङ्गठन गर्नु, है विषयवस्तुको सङ्गठन गर्नु, सङ्गठन गर्नु हो यो लम्बीय सङ्गठन। अब क्षितिजीय भनेको, क्षितिजीय भनेको कक्षा कतिको? कक्षा 1 2 सरी 1 को, कक्षा 1 को हो नेपाली, सामाजिक अध्ययन हो, अनि सिर्जनात्मक कला हो। यसलाई अन्तर सम्बन्धित गरेर पढाउने, यिनीहरूलाई अन्तर सम्बन्धित, एउटै कक्षाका विभिन्न विषयहरूलाई अन्तर सम्बन्धित गराउनु क्षितिजीय सङ्गठन, विभिन्न कक्षाको एउटै विषयको अन्तर सम्बन्धित गराउनु लम्बीय सङ्गठन, एउटै कक्षाका विभिन्न विषयहरूलाई सङ्गठन गर्नु क्षितिजीय सङ्गठन, फरक फरक कक्षाका एउटै विषयको सङ्गठन गर्नु भनेको लम्बीय सङ्गठन। कक्षा 1 को 2 को 3 को 4 को नेपाली, ती नेपालीलाई विषयवस्तुको मिलाएर सङ्गठन गरिन्छ भने त्यो लम्बीय सङ्गठन हो। तर कक्षा 1 कै विज्ञान तथा वातावरण, स्वास्थ्य तथा शारीरिक होइन सृजनात्मक कला, सामाजिक अध्ययन, यसलाई मिलाएर सङ्गठन गरिन्छ भने त्यो के हो? क्षितिजीय सङ्गठन हो। ल, पाठ्यक्रममा पाठ्यवस्तु छनौटको आधार कुन होइन? निरन्तरता, क्रमिकता, महत्त्व, सामाजिक यथार्थ तथा सामञ्जस्यता। वैधता होइन है। पाठ्यक्रममा पाठ्यवस्तु छनौटको आधार वैधता होइन। पाठ्यक्रममा पाठ्यवस्तु छनौटको आधार वैधता होइन।
आधारभूत शिक्षा पाठ्यक्रमद्वारा अनुसार सक्षमता भनेको के हो? हेऱ्यो, एकदम इम्पोर्टेन्ट क्वेसन है, मैले खोजिरहेको थिएँ तपाईँलाई पढाउन। यो मस्ट आइएमपी क्वेसन हो है, यो मस्ट आइएमपी है यो क्वेसन। सक्षमता भनेको के होला? सक्षमता भनेको के हो? सक्षमता भनेको के होला? यही हो, मस्ट आइएमपी क्वेसन है यो। यो मस्ट आइएमपी छ यो क्वेसन। आधारभूत शिक्षा पाठ्यक्रमद्वारा कक्षा 6-8 द्वाराको पाठ्यक्रम हो, 6/8/2069 अनुसार सक्षमता भनेको के हो? एकदम मस्ट आइएमपी क्वेसन हो यो। सक्षमता भनेको के हो भनेर। उद्देश्य भनेको त अपेक्षित सिकाइ उपलब्धि हो। उद्देश्य भनेको त अपेक्षित सिकाइ उपलब्धि भनेको सक्षमता भनेको के हो? ल, व्यवहारिक जीवनयापनका लागि आवश्यक ज्ञान, व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति, व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता, व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्यतत्परता। एकदम इम्पोर्टेन्ट क्वेसन हो यो। सक्षमता भनेको के हो? एकदम महत्त्वपूर्ण क्वेसन है यो। महत्त्वपूर्ण क्वेसन है यो। सक्षमता भनेको के रहेछ हेर्नुहोस् है, सक्षमता भनेको के रहेछ हेर्नुहोस्। सक्षमता ए व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्यतत्परता नै सक्षमता हो। व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्यतत्परता नै सक्षमता हो। एकदम मस्ट आइएमपी छ, यो जान्नु होला है। व्यवहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्यतत्परता नै यो सक्षमता हो है त। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 गरेको व्यवस्था पहिला आउनुहोस्। कक्षा 1-3 सम्म उदार कक्षा नीति, कक्षा 1-5 सम्म उदार कक्षा नीति, निरन्तर मूल्याङ्कनको उपलब्धिलाई 3 श्रेणीमा विभाजन, कक्षा 4-5 मा उत्तीर्ण 40%। ल, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 गरेको व्यवस्था पहिला आउनुहोस्। अब यो राष्ट्रिय पाठ्यक्रम प्रारूपी आउँछ, यो माथिका सबै ठिक हुन् है। माथिका है कक्षा 1-3 सम्म उदार कक्षा नीति, कक्षा 1-5 सम्म उदार कक्षा नीति पनि गरेपछि निरन्तर मूल्याङ्कन पद्धतिलाई 3 श्रेणीमा विभाजन गर्यो, कक्षा 4 र 5 मा उत्तीर्णाङ्क 40%। माथिका सबै ठिक हुन्। अब यो अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपै जान्नुहोस् है। ल, नेपालमा पाठ्यपुस्तकको निर्माणका लागि महत्त्वपूर्ण घटना कुन हो? नेपालमा पाठ्यपुस्तकको निर्माणका लागि महत्त्वपूर्ण घटना कुन हो? 1996 को शिक्षाको इश्तिहार, गिद्धे प्रेसको स्थापना, राशिपय 2028, गोर्खा भाषा प्रकाशनी समिति 1969। नेपालमा पाठ्यपुस्तक निर्माणको लागि महत्त्वपूर्ण घटना गोर्खा भाषा प्रकाशनी हो है। यो पाठ्यपुस्तक निर्माणका लागि गोर्खा भाषा प्रकाशनीले महत्त्वपूर्ण भूमिका खेलेको छ। यो पुरानो क्वेसन हो, पहिला सोधिएको क्वेसन। ल, शिक्षणमा पाठ्यक्रमको प्रयोग कसरी हुने गर्छ? शिक्षणमा पाठ्यक्रमको प्रयोग कसरी हुने गर्छ? विषयवस्तुलाई माध्यम बनाएर, पाठ्यक्रमद्वारा निर्दिष्ट शिक्षण सिकाइ प्रक्रिया अपनाएर, पाठ्यक्रमद्वारा राखिएका उद्देश्य प्राप्त भए नभएको मूल्याङ्कन गरेर। यो त सबै माथिका सबै तपाईँले थाहा पाइहाल्नुभयो। यो माथिका सबै हुन्छ है, माथिका सबै। ल, बहु पाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम कुन आवधिक योजनाले भित्राएको? धेरै पटक भनिसकेको छु यसलाई, मैले धेरै पटक भनिसकेको छु है। यो बहु पाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम कुन आवधिक योजनाले भित्राएको भनेर यो धेरै पटक भनिसकेको छु, धेरै पटक। बहु पाठ्यपुस्तकलाई नवौँ योजनाले, नवौँ योजनाले है, नवौँ योजनाले भनेर भनिसकेको छु। ल, स्थानीय पाठ्यक्रम सम्बन्धमा तलको भनाइ अध्ययन गरी उपयुक्त विकल्प छान्नुहोस्। ल ल त स्थानीय पाठ्यक्रम सम्बन्धमा तलको भनाइ अध्ययन गरी। ल सुन्नुहोस् है, स्थानीय रुचि र आवश्यकताको सम्बोधन गर्नु, स्थानीय ज्ञान र सिपको उजागर गर्नु। यिनीहरू।
आवश्यकता भयो। यी दुईटा आवश्यकता, यी दुईटा आवश्यकता भए। स्थानीय रुचि र आवश्यकताको सम्बोधन गर्नु आवश्यकता हो। स्थानीय ज्ञान सिपको उजागर गर्नु आवश्यकता है। प्रतिबद्धताको कमी र केन्द्रमुखी प्रवृत्ति, स्थानीय संस्थागत सम्बन्धित क्षमताको अभाव भनेको यो यिनीहरू समस्या हुन्। यी दुईटा समस्या, तलका दुईटा यसलाई र यसलाई समस्या हो, यसलाई समस्याको रूपमा राखिएको छ। आई र आईलाई यसलाई आवश्यकताको रूपमा राखिएको छ। र बुझ्नुहोस्, यी आई र आई आवश्यकता, आई र आई बिच समस्यासँग सम्बन्धित छन्। यी आई र आई आवश्यकता हुन्, यो र यसले आवश्यकता जनाउँछ र आई र आइआई र आइबीले समस्या जनाउँछ यी दुईटाले भनेर बुझ्नु पर्यो है त। कहिले कहिले यस्ता तार्किक क्वेसनहरू आउने गर्छन्, ख्याल गर्नु होला है। यस्ता तार्किक क्वेसनहरू आउने गर्छन्, ख्याल गर्नु होला। शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? मूल्याङ्कन, पाठ्यपुस्तक, पाठ्यक्रम, गृहकार्य। शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? मूल्याङ्कन, पाठ्यपुस्तक, पाठ्यक्रम र गृहकार्य। शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? मूल्याङ्कन, पाठ्यपुस्तक, पाठ्यक्रम र गृहकार्य। भन्नुहोस्, शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? ल, शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? मूल्याङ्कन, पाठ्यपुस्तक, पाठ्यक्रम र गृहकार्य। ल भन्नुहोस्। ल है, शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? मूल्याङ्कन, पाठ्यपुस्तक, पाठ्यक्रम र गृहकार्य। ल, सबैभन्दा महत्त्वपूर्ण त पाठ्यक्रमै हो। सबैभन्दा केलाई आधार मानेर शिक्षण गर्नुपर्छ? पाठ्यक्रमलाई आधार मानेर। ल, पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा निर्देशिका 2076 शिक्षा ऐन 2028 को कुन दफा दिएको अधिकार प्रयोग गरी भन्छ? यो दफा 19, यो त सबैले थाहा पाउनुभयो। नियम बनाउने अधिकार दफा 19। ए पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा निर्देशिका 2076 शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी लागू गरिएको भन्दा यो दफा 19 हो। यो थाहा पाइसक्नु भएको छ। अगाडि बढेँ म। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा निर्देशिका 2076 ले अद्यावधिक गर्ने आधार कुन हो? पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा निर्देशिका 2076 ले अद्यावधिक गर्ने, विषयवस्तु अद्यावधिक गर्ने, राष्ट्रिय आवश्यकता र समसामयिक परिस्थिति, सम्बन्धित विषय क्षेत्रका तथ्य तथ्याङ्क र सूचनाको परिवर्तन, ऐन कानुनद्वारा स्थापित मान्यता। र पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा निर्देशिका 2076 अद्यावधिक गर्ने के का आधारमा अद्यावधिक गर्ने त? क र ख दुवैका आधारमा, क र ख दुवैका आधारमा। के का आधारमा? राष्ट्रिय आवश्यकता र समसामयिक परिस्थितिका आधारमा अद्यावधिक गरिन्छ। सम्बन्धित विषय क्षेत्रका तथ्य तथ्याङ्क र सूचनाको आधारमा पाठ्यक्रम तथा पाठ्य सामग्री विकास निर्देशिका अद्यावधिक गरिन्छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरिएको छ? ल हेरी यसको ख हो है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्ने। यो पनि इम्पोर्टेन्ट क्वेसन हो है, यो पनि मस्ट आइएमपी क्वेसन हो है, यो एकदम ख्याल गर्नु होला, मस्ट आइएमपी क्वेसन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको दृष्टिकोण के हुने उल्लेख गरेको छ? समाजवाद उन्मुख सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम र प्रतिस्पर्धी नागरिकको विकास है त। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य, यो त सबैले थाहा पाउनुहुन्छ, यो त सबैले थाहा पाउनु। विद्यालय तहको राष्ट्रिय 12वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कतिवटा उल्लेख गरेको छ 12वटा उल्लेख गरेको छ, 12वटा उल्लेख गरेको छ। यस सबैलाई थाहा छ यो। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षाको उमेर समूह कुन हो? यो पनि एकदम इजी छ है। यो आधारभूत भनेको, आधारभूत शिक्षा भनेको 1 देखि 8 हो र उमेर समूह पत्ता लगाउन +4 जोड्नुपर्छ है। उमेर समूह पत्ता लगाउन कति जोड्ने? समूह पत्ता लगाउन कति जोडिदिने? पत्ता लगाउन +4 गर्ने, +4 गरिदिने। 4मा यो 5 भयो, 8मा 4 कति भयो? 12 भयो। 5 देखि 12, 8 4 12, 4 1 5 छ, 5 देखि 12 वर्ष। ल, 9-12 को उमेर समूह कति हो भन्यो भने कति हुन्छ? कक्षा माध्यमिक 9-12 को उमेर समूह कति हो भने 9 + 4 जोडिदिने, 12 + 4 जोडिदिने। ए हो, 9-12 को उमेर समूह कति भन्यो भने सहिलो है। 9मा 9 माध्यमिक तहको उमेर समूह कति भन्यो भने माध्यमिक तह भनेको 9-12 हो। 9-12 को उमेर समूह पत्ता लगाउनका लागि +4 थपिदिने। ए 12मा 4 16 वर्ष हो, 9 र 4 13 वर्ष, 13 देखि 16 वर्ष भयो। थाहा पाउनुभयो? उमेर समूह पत्ता लगाउन कक्षामा 4 थप्ने, उमेर समूह पत्ता लगाउनका लागि कक्षामा 4 थप्ने, उमेर समूह पत्ता लगाउनका लागि कक्षामा 4 थप्ने है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको कुल अवधि कति वर्ष हुने व्यवस्था गरेको छ? र विद्यालय शिक्षाको अवधि कति वर्ष हुने गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले विद्यालय शिक्षाको कुल अवधि कति वर्ष हुने गरेको? 12 वर्ष, 13 वर्ष, 14 वर्ष, 16 वर्ष। 13 वर्षीय विद्यालय, 13 वर्ष भनिसकेको छ। 13 वर्षीय विद्यालय शिक्षा प्रणाली हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप विद्यालय शिक्षासँग मात्रै छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बालिका शिक्षा कतिवटा सक्षमता तय गरेको छ? ल भन्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल शिक्षाका कतिवटा सक्षमता तय गरेको छ? 4वटा, 5वटा, 6वटा, 8वटा, कतिवटा गरेको छ भन्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले प्रारम्भिक बाल शिक्षामा कतिवटा सक्षमता तय गरेको छ? 4वटा, 5वटा, 6वटा, 8वटा। यो सबैले 6वटा त जसले पनि भन्न सक्नुभयो नि त, सबैले 6वटा हो। बाल विकासका 6वटा सक्षमता जसले पनि भन्न सक्नुभयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षा कक्षा 9, सरी माध्यमिक शिक्षा 9-12 का, ल माध्यमिक शिक्षा है, माध्यमिक शिक्षा 9-12 का, माध्यमिक शिक्षा 9-12 का है त, आधारभूत होइन माध्यमिक शिक्षा, माध्यमिक शिक्षा 9-12 का कतिवटा सक्षमता तय गरेको छ? 9-12 का कतिवटा? 15वटा। 9-12 का 15वटा। तलका मध्ये श्रव्य दृश्य सामग्री कुन हो? तलका मध्ये श्रव्य दृश्य सामग्री यो टेलिभिजन जसले नै भन्न सक्नुहुन्छ, टेलिभिजन। तलका मध्ये श्रव्य दृश्य सामग्री कुन हो भन्दा टेलिभिजन जसले पनि सक्नुहुन्छ। ल, दोहोरो अन्तर्क्रियात्मक सिकाइ प्रक्रिया तलका मध्ये कुन होइन? दोहोरो अन्तर्क्रियात्मक सिकाइ प्रक्रिया तलका मध्ये कुन होइन? Zoom meeting, Google meeting, email, माथिका सबै। ल, दोहोरो अन्तर्क्रियात्मक सिकाइ प्रक्रिया तलका मध्ये कुन होइन? कुन होइन? दोहोरो अन्तर्क्रियात्मक सिकाइ प्रक्रिया तलका मध्ये कुन होइन? इमेल होइन। जुममा पनि दोहोरो अन्तर्क्रिया हुन्छ तपाईँ हामीमा, गुगल मिटिङमा पनि दोहोरो अन्तर्क्रिया हुन्छ, इमेलमा हुँदैन है। इमेल होइन, दोहोरो अन्तर्क्रिया इमेल होइन। ल, दृश्यात्मक शैक्षिक सामग्री तलका मध्ये कुन पक्षलाई प्राथमिकता दिन्छ भन्दा यो त यहीँ देखिहाल्यो एन्सर है त। ए, दृश्यात्मक शैक्षिक सामग्रीले तलका मध्ये कुन पक्षलाई प्राथमिकता दिन्छ भन्दा व्यवहारिकतालाई, तार्किकतालाई, अवलोकनलाई, अनुभव गरेर सिक्न प्रोत्साहन दिन्छ है। दृश्यात्मक शैक्षिक सामग्रीले तलका मध्ये कुन पक्षलाई प्राथमिकता दिन्छ? व्यवहारिकतालाई, तार्किक सिकाइलाई, अवलोकनलाई, अनुभवलाई गरेर सिक्न प्रोत्साहन दिन्छ। ल, अब म फिडब्याकतिर गएँ है, फिडब्याकतर्फ गएँ है म।